टिस्टा नजिक हाइवेमा एसएनटीको बस जलेर भस्म, सबै यात्री सुरक्षित, सामान जलेर खरानी। भगवान बुद्ध जयन्तीलाई केन्द्र गरी नेपालका पवन पूज्य टोलको नवाङ जिग्देल शेर्पाको कालेबुङ आगमन। शेर्पा गाउँ छेचुमानी गुम्बामा भोलि उनले वाङ वितरण गर्ने। तृणमूल समर्थकहरूलाई दलमा सामेल गराउँदै राज्यसभा सांसद शान्ता छेत्री कालेबुङमा। मिरिकमा भूतपूर्व सैनिक सङ्गठन मिरिक अञ्चलको वार्षिक साधारण सभा सम्पन्न। अब समाचार विस्तारमा। सिलगढीदेखि गान्तोकतर्फ गइरहेको सिक्किम राष्ट्रियकृत परिवहन अर्थात् एसएनटीको SK 04 0323 number bus आज कुद्दै गरेको अवस्थामा आगो लागेर भस्म बनेको छ। घटना टिस्टा अनि लिखुभिर बीचको हो। घटना अनुसार सिलगढीबाट आइरहेको उक्त हरियो रङको बसमा अचानक आगो लाग्यो। यसरी आगो लागेपछि यात्री तथा बसका चालक अनि अन्य स्टाफहरू बसबाट झरेर सुरक्षित बने भने बसमा रहेका सम्पूर्ण सामानहरू जलेर खाक बनेका छन्। आगो के कारणले लाग्यो त्यो यो समाचार लेखुन्जेल थाहा लाग्न सकेको थिएन। आग लागेपछि टिस्टा थानाबाट पुलिस गएर घटनालाई रेकी गरेको थियो भने पछि कालेबुङबाट अग्निशमनको गाडी गएर आगोलाई पूर्ण रूपले नियन्त्रणमा ल्याइएको थियो। भगवान बुद्धको 2562औं जन्म जयन्तीलाई केन्द्र गरी कालेबुङको अप्पर इच्छे शेर्पा गाउँ स्थित छेचुमानी गुम्बामा यहाँका श्रद्धालु एवं भक्तजनलाई वाङ तथा अभिषेक प्रदान गर्न नेपाल सोलुखुम्बुका पवन पूज्य टुल्कु नवाङ जिग्देल शेर्पा शनिबार कालेबुङ आइपुगे। यस दिन गुम्बाका बुद्ध जयन्ती समारोह समितिले रिम्पुछेलाई भव्य स्वागत जनाएको थियो। कालेबुङ आगमनमा उनलाई यहाँको 11 माइलदेखि बाइक र्यालीले अगुवाई गरेर स्वागत जनाएको थियो भने अपार श्रद्धालुहरूले बाटोमा उभिएर खादाले उनलाई स्वागत जनाएका थिए। भोलि आइतबार भगवान बुद्धको 2562औं जन्म जयन्ती समारोहमा उनले श्रद्धालुहरूलाई वाङ वितरण गर्नेछन्।
अलिक बिस्तारै आउनुपर्छ नि।
गोर्खा भूतपूर्व सैनिक सङ्गठन मिरिक अञ्चलले आफ्नो वार्षिक साधारण सभा सम्पन्न गर्यो। सङ्गठन अध्यक्ष क्याप्टन पाण्डु तामाङको सभापतित्व अनि सचिव सुबेदार अजय थापाको सञ्चालनमा सम्पन्न वार्षिक साधारण सभामा सचिव थापाले वार्षिक सचिवको प्रतिवेदन पेश गरे भने कोषाध्यक्ष हवलदार जितेन गुरुङले वार्षिक आर्थिक प्रतिवेदन पेश गरेका थिए। वार्षिक साधारण सभामा सङ्गठनको विविध पक्षमाथि चर्चा गरिएको थियो।
आज 28 अप्रेल 2014-18 को दिन हामीले हाम्रो वार्षिक सभा हामीहरूको सैनिक भवनमा गऱ्यौँ र यसमा हामीले हामीहरूको जो वर्षभरिको आय व्ययको फाँटवारी दियौँ, साथै हामीले वर्षभरि गरेको कामहरूको विवरण पनि दियौँ और हामीले आउँदो सालभरि के के काम गर्ने हो, कसो कसो काम गर्ने हो, यसको पनि हामीले तर्क वितर्क गऱ्यौँ। और यसलाई गर्नुको लागि सबैजनाले एक भएर गर्नुपर्ने र गर्नुपर्छ भन्ने हामीले प्रतिबद्धता गऱ्यौँ। यस आजको सभामा लगभग हामी 150-60 जना जम्मा भएको थियो। हामीहरूको संस्थामा जति पनि छन् उनीहरू तकरिबन सबैजना यस सभामा आए उपस्थित भएको थियो र सबैजना खुसीको साथमा आउनेवाला कारवाहीहरूको सूचना सुनेर खुसी भएर गएको छ भन्ने म सङ्कल्प गर्छु। जय हिन्द, जय गोर्खा।
तृणमूल पार्टी कालेबुङ प्रभारी तथा दार्जिलिङ राज्यसभा सांसद शान्ता छेत्री शुक्रबार कालेबुङ आइपुगिन्। कालेबुङमा उनी यहाँको खस जनजाति महासङ्घ कार्यालयमा आएर सङ्घका पद अधिकारीहरूसित भेटघाट गरिन्। यसका साथै यस दिन धेरै मानिसहरू अन्य पार्टी त्यागेर तृणमूल पार्टीमा सामेल भए। उनीहरूलाई सांसद तथा अन्य तृणमूल नेतृत्वहरूले दलीय झन्डा प्रदान गरी पार्टीमा स्वागत जनाए। पछि पत्रकारहरूसित बोल्दै सांसद श्रीमती छेत्रीले राज्य सरकारले भर्खरै खस समुदायलाई ओबिसीको दर्जा दिएकामा मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद दिइन्।
Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle.
मैले पहिला पनि प्रथमचोटि आउँदाखेरि मैले भनेको थिएँ कि म फेरि दोस्रोचोटिमा आउँछु र पार्टीले मलाई कालिम्पोङको हाम्रो पार्टी विस्तारको विषयमा जिम्मेवारी दिएको हुनाले पार्टीको आदेशलाई सिरोपर गरेर आज द्वितीय बार पनि म कालिम्पोङ भिजिटमा आइरहेको छु र मेरा पार्टीका यहाँनिर कार्यकर्ता हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, युथका, हाम्रा प्यारेन्ट बडीका सबैसँग नै म मेरो जोगाजोग भइ नै रहेको छ। र अब कालिम्पोङमा अलिक दिन बसेर, कालिम्पोङ त ठुलो क्षेत्र छ, धेरै ब्लकहरू छ, त्यो ब्लकको पनि भिजिटहरू गर्नु जान्छु र यो मेरो दोस्रो आउनु कन्टिन्यू नै बस्ने कोसिस गर्छु। म कालिम्पोङमा नै बसेर कालिम्पोङको जनताको सुख दुःख समस्याहरूलाई बुझ्ने कोसिस गर्नेछु। उहाँहरूको कतिपय समस्याहरू मसँग भेटघाट गर्न जति पनि चाहनुहुन्छ उहाँहरूलाई समय म दिँदैछु र आउँदै आउँदै आउने पनि छन्। आज पनि मेरो धेरै ग्रुपहरूसँग भेटघाट हुन्छ र आज पनि हाम्रा खस जनजाति सङ्गठनका हाम्रा यहाँ आउनुभएको छ, उहाँहरूले पनि मलाई निम्ताउनु भएको थियो र उहाँलाई भेटघाट गर्न साथै अब खस जातिलाई पनि एउटा हाम्री मुख्यमन्त्री ममता ब्यानर्जीले जुन प्रकारले उहाँहरूले आन्दोलन गर्नुभएको थियो, जुन प्रकारले उहाँहरूले एउटा माग राख्नुभएको थियो ओबिसीको दर्जाको, यो पनि एउटा प्रदान गर्नुभएको छ र यसको निम्ति पनि म हाम्रो सम्पूर्ण खस जातिको पक्षबाट हाम्री मुख्यमन्त्री ममता ब्यानर्जीलाई धेरै धेरै धन्यवाद दिन चक्राउँछु। आशा गर्छु उहाँहरूले पहिला नै जनजातिको पक्षबाट पनि उहाँहरूले मुख्यमन्त्रीलाई धन्यवाद जनाइसक्नु भएको छ भन्ने म आशा राख्छु।
जोइनिङ छ कि तपाईँको पार्टीमा?
जोइनिङ त एकदमै धेरै मात्रामा जोइनिङ छ र हामी हेर्दै जाँदैछौँ। सबलाई लिएर नै हाम्रो पार्टीका यहाँ कालिम्पोङका जति पनि हाम्रा वरिष्ठ हाम्रा पार्टीका कार्यकर्ता छन् उहाँहरूलाई साथ लिएर नै हामी जोइनिङको कामहरू गरिरहेका छौँ।
यो सिएमको भिजिट पनि छ नि मेमा है,
सिएमको भिजिट अहिले कुनै माने हामीलाई खबर आएको छैन। अब सिएम त प्रत्येक वर्ष नै आउनुहुन्छ, किनभने लेप्चा बोर्डको जब वार्षिक उयो हुन्छ त्यसमा आउनुहुन्छ र कहिले आउनुहुन्छ त्यो सठिक मलाई थाहा छैन। आउनुहुन्छ, निश्चय नै आउनुहुन्छ।
मिरिक जाम्बुलिङ गुम्बामा वयोवृद्ध अनि वृद्धाहरूलाई शनिबार बुद्ध जयन्तीको अवसरमा सम्वर्धना जनाइयो।
80 वर्षदेखि माथि पुगेका मोठ 16 जना वयोवृद्ध अनि वृद्धाहरूलाई खादा अनि अङ्ग वस्त्रद्वारा यस दिन गुम्बाका हेड लामा सिडी लामाको बाहुलीबाट सम्वर्धना जनाइएको थियो। जाम्बुलिङ गुम्बामा बुद्ध जयन्तीको अवसरमा बुमपाठ अनि दोमङपाठ जारी छ। गुम्बा सञ्चालन समितिका सौराज गोलीको सञ्चालनमा सम्पन्न सम्वर्धना कार्यक्रममा गुम्बा सञ्चालन समिति अध्यक्ष सीएम घिसिङले सम्मान कार्यक्रममाथि विचार पेश गरे।
Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle.
यो जुन चाहिँ बुद्ध जयन्ती छ, यस बुद्ध जयन्तीको शुभ उपलक्ष्यमा हामीले हाम्रो समाजका जति पनि वृद्धहरूलाई बोलाएर सम्मान गर्ने जुन हाम्रो एउटा सिस्टम छ, जुन तरिका छ, त्यसले गर्दाखेरि त्यहाँ बाजे बोजूको हौसला होस्, उनीहरू पनि समाजमा हामीले गरेको त्यो सम्वर्धनाले है के मात्रामा पछि बाँचेर जाओस्, राम्रो भएर जाओस्, उहाँहरूलाई पनि हामीले एउटा हौसला दिनुको लागि वृद्ध अवस्थामा मान्छेलाई एक प्रकारको होइन दुःख परेको हुन्छ, त्यो दुःखदेखि वञ्चित होस् र उहाँहरूले गुम्बाप्रति, धर्मप्रति, समाजप्रति आफ्नो शाखा सन्तानलाई हुर्काउनुको लागि ठुलो योगदान दिएको हुन्छ। तर त्यो योगदानको कदर चाहिँ हामीले गर्नु सकेको थिएनौँ है। र यसरी चाहिँ जम्बुलिङ गुम्बाले यो एउटा प्रयास गरेको छ, जसले चाहिँ ती वृद्धहरूलाई पनि जिउनुको लागि होइन उहाँहरूलाई एउटा सम्मान दिएर उहाँहरूलाई एउटा हौसला दिने यो चाहिँ कार्यक्रम गरेको छौँ है। र यसमा उहाँहरूको चाहिँ सुस्वास्थ्य कामना र उहाँहरू अझै पनि जिहोस् र समाजमा उहाँहरूको चाहिँ एउटा हामीलाई मार्गदर्शन चाहिएकोले गर्दा उहाँहरूबाट चाहिँ हामी आशीर्वाद दिन चाहन्छौँ। धन्यवाद।